त्यहाँको स्थानीय मान्छेहरू बाधक हुँदै हुँदैन। तर नेपालमा चाहिँ कस्तो खालको विकास निर्माणको कुरा छ भने अब यो के छ भने अब दलाल पुँजीपतिको कुरा पनि गर्छन् धेरैले, अब हामीले पनि अलिकति गर्नै पर्यो होइन। उसले आफ्नो नाफाको लागि राज्य संयन्त्र, त्यहाँको सरकारी संयन्त्र जम्मैलाई परिचालन गरेर ल्याउँछ होइन। अनि त्यसपछि त्यहाँको समुदायहरू त के हुन्छ भन्दाखेरि निमुखा हुन्छ, त्यो निमुखा हुन्छ। त्यो निमुखाहरूको चाहिँ अधिकारको कुरा चाहिँ संविधानमा पनि लेखेको हुन्छ, कानुनमा पनि लेखेको हुन्छ, अन्तर्राष्ट्रिय सन्धि महासन्धि होइन, अब त्यो कोभनान्टहरू यो ट्रिटिजहरूमा सबैमा पनि हुन्छ, प्रोटोकलहरूमा पनि हुन्छ होइन। तर प्रोटोकल सारा दुनियाँ खालको कुरा तिनलाई थाहा हुँदैन होइन। त्यहाँको सर्टेन समुदायको मान्छेहरूलाई समातेर, त्यहाँको राजनीतिक दलहरूलाई समातेर चाहिँ अनि त्यहाँबाट कार्यान्वयन गरिदिइसकेपछि त्यो आदिवासी समुदायको चाहिँ दोहोलो काटिन्छ। त्यो 29 रोपनी जग्गा तपाईँहरूको यो चाहिँ उसमा पास भएर आउँदाखेरि 26 करोड 10 लाख कसरी भयो? 29 करोड 29 रोपनी जग्गा ताप्लेजुङमा 29 रोपनी जग्गा 26 करोड 10 लाख पर्छ त। एउटा व्यापारिक कम्पनीको संरक्षणको लागि होइन, अनि त्यसपछि सशस्त्र प्रहरी बल राख्ने भन्ने खालको कुरा निर्णय भयो गृह मन्त्रालयमा भन्ने छ। त्यसमा त्योसँग द्वन्द्व भयो सशस्त्र प्रहरी बलसँग। हामी यहाँ भन्छौँ त्यो ठाउँमा मान्छेको लागि के शान्ति सुरक्षा चाहिने कि एउटा व्यापारिक कम्पनीको लागि शान्ति सुरक्षा चाहिने देशलाई? के हो तरिका यो? कार्यक्रमका अध्यक्षज्यू, सम्माननीय सभामुखज्यू, मन्त्रीज्यू, ड्यासमा आसीन मान्य सदस्यज्यूहरू, उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, नेपाल सरकारका सचिवज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सम्पूर्णलाई म सेवारो नमस्कार टक्राउन चाहन्छु। आज यो ताप्लेजुङ सरोकार केन्द्रले मुकुमलुङ संयुक्त सङ्घर्ष समितिलाई पनि यो आफ्नो विचार राख्ने अवसर दिएकोमा ताप्लेजुङ सरोकार केन्द्रप्रति एकदम हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। विशेष गरेर हामी चाहिँ मुकुमलुङ चाहिँ हाम्रो मुन्धुमी स्थल हो, यसको संरक्षण सम्वर्धन हुनुपर्छ, राज्यले पनि यसको सम्मान गर्नुपर्छ भन्ने खालको हिसाबले इन्टेलेक्चुअल इनपुट दिइराखेको व्यक्तित्वहरू हामी चाहिँ होइन। त्यो हिसाबले पनि आज यहाँ म उभिएको छु र यसमा चाहिँ हामी अमर तुम्याङपा आचार्य, त्यसै गरेर सुभाष तालुमुवा, सरोज सिंह, धरमान थिबे, हामी एउटा प्रस्तोताको रूपमा यहाँ चाहिँ आएका छौँ र यसमा चाहिँ मैले प्रस्तुत गरिरहेको छु। र त्यसपछि थोरै चाहिँ हाम्रो सरोज सिंह उहाँले थोरै अलिकति बहस गर्नुहुनेछ। र यो मुकुमलुङ सङ्घर्ष समितिमा चाहिँ हामी धेरै संस्थाहरू छौँ होइन। प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति, कोशी विरुद्धको आन्दोलनमा रहेको संस्था, किराँत याक्थुङ चुम्लुङ केन्द्रीय समिति, त्यसै किराँत धर्म तथा साहित्य उत्थान सङ्घ माङसेबुङ दमक होइन, यसै गरेर थरगत सहजीकरण समूह, यसै गरेर ताप्लेजुङमा चाहिँ संयुक्त सङ्घर्ष समिति छ। हामी धेरै संस्थाहरू यहाँ चाहिँ संलग्न भएका छौँ। आज यो ताप्लेजुङको पर्यटन प्रवर्धनको कुरा र विकासको कुरा हुँदाखेरि चाहिँ आज फेरि यो हामी चाहिँ विकास चाहिँ हुनुपर्छ, तर विकास चाहिँ हुँदाखेरि चाहिँ समुदायको लागि हुनुपर्छ, त्यो समुदायको संस्कृति परम्परा पनि संरक्षण सहितको हुनुपर्छ भन्ने खालको अभियानमा लागेको एउटा त्यसमा चाहिँ अलिक केही इन्टेलेक्चुअल इनपुटहरू हामीले दिइराखेको। यो के कुरा हामीले किन दियौँ भन्दाखेरि चाहिँ नेपाल चाहिँ लामो समयसम्म एक भाषा, एक भेष, एक संस्कृति, एक परम्परा, एक धर्मले लामो समयसम्म जकडिएर चलेको हुनाले एक भाषा, एक भेष, एक संस्कृतिको कुरा गर्दाखेरि चाहिँ जाति कुरा हुने, त्यसपछि अन्य समुदायहरूको उत्पीडनमा परेको समुदायको कुरा गर्दाखेरि चाहिँ नजाति कुरा हुने, यस्तो खालको नेपाली राज्यले निर्माण गरिदिएको भाष्य, नेपाली राज्यले निर्माण गरिदिएको मनोविज्ञान चाहिँ यो भएको हुनाले ताप्लेजुङमा पनि जो मुकुमलुङ छ, मुकुमलुङ चाहिँ त्यहाँको लिम्बू मुन्धुमवादीहरूको चाहिँ आस्था र विश्वासको धरोहर थियो, होइन। पछिल्लो समयमा चाहिँ त्यो चाहिँ पाथिभरा भयो। पाथिभरा हुने भए बित्तिकै उसका चाहिँ परम्परागत मूल्य मान्यताहरू पनि समाप्त हुँदै गयो। त्यहाँबाट थप चाहिँ केबल कार आइसकेपछि यसले मुन्धुमी स्थल चाहिँ पूर्ण रूपमा ध्वस्त हुने भयो, त्यो मूल्य मान्यता समाप्त हुने भयो। यसो चाहिँ गर्नु भएन भनेर हामी उभिएका, होइन। यो सन्दर्भमा हामीले किन उभियौँ त भन्ने खालको सन्दर्भमा यो यत्रो चाहिँ ताप्लेजुङ सरकार केन्द्रले सम्माननीय सभामुखज्यू लगायत सम्पूर्ण महानुभावहरूको उपस्थितिमा एउटा यो खालको छलफल चलाउँ भन्ने खालको कुरा गर्दाखेरि चाहिँ हामी मुकुमलुङ सङ्घर्ष समिति अहिले 6 वर्षदेखि त्यो आन्दोलनमा छौँ र आज चाहिँ यो छलफलमा चाहिँ हामी आउनुपर्छ, कुरा गर्नुपर्छ, कुरा गर्नु पर्यो र एउटा चाहिँ एउटा आम खालको एउटा सहमति जुट्न सक्यो भने त्यो राम्रो कुरा पनि हुन्छ भन्ने खालको कुरा गर्नलाई पनि आज यहाँ आज उभिएको छौँ। यसमा अब यो त के हो, चलेन होला। ए हजुर, ठिक छ। अब यो मुकुमलुङको हामीले कुराकानी गऱ्यौँ, पर्यटन विकासको कुरा हामीले नचाहने कुरा छैन। म त्यही ताप्लेजुङको चाहिँ मुकुमलुङकै काखको खुङलिङको मान्छे। हामी ताप्लेजुङको मान्छेले हाम्रो विकास नचाहौँला त, त्यो नचाहने कुरा हुन्न। तर कुरा के छ भने विकास कस्तो, कसरी गर्ने, के गरेर गर्ने भन्ने खालको कुरा चाहिँ गर्नुपर्छ भन्ने खालको हिसाबले चाहिँ हामीले यो प्रश्न उठाइरहेछौँ। अब यो कुरा के छ भने मुकुमलुङ चाहिँ वास्तवमा त्यो चाहिँ धेरै चाहिँ त्यो रैथाने लिम्बू आदिवासीहरूको बसोबास भएको ठाउँ भएको भन्ने खालको कुरा त एकदम जगजाहेर छ, होइन। त्यो जगजाहेर भएको ठाउँमा त उसका चाहिँ त्यो ठाउँमा रहँदा बस्दाखेरि उसका चाहिँ मुन्दुमहरूको विकास भएको छ। मुन्दुममा चाहिँ मुकुमलुङको नामको सन्दर्भमा जुन अहिले पाथिभरा भनेर भनिएको छ, त्यसमा एउटा ठुलो भ्रम छ भन्ने छ हाम्रो। त्यो कुरा भ्रम के हो भन्दाखेरि चाहिँ मुकुमलुङमा चाहिँ लिम्बूहरूको चाहिँ मौखिक दर्शनमा आधारित मुन्दुम छ। त्यो मुन्दुम चाहिँ जब त्यो ठाउँमा लिम्बूहरू बसोबास गर्न थाले, त्यो उनीहरूको हजारौँ वर्षको इतिहास छ। त्यो इतिहास सँगसँगै, होइन, मुकुमलुङ भन्दै आए। त्यो मुकुमलुङ के के कुरामा भन्दै आए भन्दाखेरि चाहिँ यहाँ कस्तो छ भने यो नावा चैत मुन्दुम भनेको चाहिँ मुन्दुममा चाहिँ सृष्टिको कथा आउँछ। त्यो सृष्टिको कथामा चाहिँ तपाईँको मुकुमलुङको वर्णन आउँछ। यसै गरी सावा याथाङ मुन्दुम भन्छ, त्यो एउटा ठुलो मुन्दुम छ, त्यसमा पनि त्यो मुकुमलुङ कथा आउँछ। यो फोङसिङमा मुन्दुम भन्ने खालको कुरा चाहिँ फेदाङमाहरू पुजारीहरूले चाहिँ पूजाआजा गर्नुभन्दा पहिले चाहिँ आफ्नो आङ बाँध्छ। आङ बाँध्दाखेरि चाहिँ यो मुकुमलुङ योमा माङ्गे, यस्तो खालको चाहिँ फक्ताङलुङ माङ्गे भनेर उनीहरूले आङ बाँध्छ। त्यो आङ बाँध्दाखेरि चाहिँ यो मुकुमलुङको कथा के अरे चाहिँ मुकुमलुङ शक्तिलाई पनि उनीहरूले पुकार्छन्। हाम्रोमा सामसामा भन्ने हुन्छ, मरेको चाहिँ मान्छेलाई चाहिँ माथि पितृकोमा पुर्याउनको लागि त्यो बाटो भएर जाँदाखेरि चाहिँ त्यो मुकुमलुङको बाटो भएर जान्छ भन्ने छ। त्यसबाट फर्केर आउँदाखेरि पनि मुकुमलुङको बाटो फर्केर आउँछ भन्ने कुरा मुन्दुममा वर्णन छ। यसै गरेर तङसिङ तकमा मुन्दुम भन्ने छ। तङसिङ भन्ने खालको कुरा चाहिँ लिम्बूहरूले प्रत्येक मरेपछि चाहिँ उनीहरूले बढी चोखिनु पर्दाखेरि उनीहरूले तङसिङ तकमा गर्छन्। त्यो तङसिङ तकमामा चाहिँ नि त्यसको मुन्दुम आउँछ। भनेपछि यस्तो खालको धेरै कथाहरू छ जुन चाहिँ मुकुमलुङको कथा आउँछ भनेपछि त्यो हजारौँ वर्ष अगाडिदेखि मुकुमलुङ उनीहरूले भन्दै आए, होइन। अब अहिले पाथिभरा भन्दै आएकोमा चाहिँ गुरुङको भेडा हराएको कथा आउँछ। अब यहाँनिर धेरैलाई त्यो थाहा भएको कुरा ताप्लेजुङमा चाहिँ गुरुङको भेडा हराएको कारणले गर्दाखेरि उसले चाहिँ पूजाआजा गरेपछि सपनामा तिमीले पूजाआजा राम्रो गर्यौ भने चाहिँ तिम्रो भेडा हामी दिलाई के अरे भेडा तिमीलाई चाहिँ दिन्छु भन्ने खालको कुरा चाहिँ सपनामा दिएपछि अनि त्यो पाथिभराको उत्पत्ति भयो भन्ने खालको कुरा पनि छ। तर त्यो त लगभग 200 वर्षको इतिहास हो। यो नामा चैतको मुन्दुम कहिलेको इतिहास, तङसिङ तकमाको इतिहास कहिलेको, यसले गर्दाखेरि पनि यो कुरा तपाईँ हामीले बुझ्न जरुरी छ भन्ने कुरा मैले यहाँ राखेँ। त्यसले गर्दा पाथिभरा भन्ने खालको कुरा चाहिँ जब नेपाली भाषीहरू त्यो ठाउँमा आए त्यसपछि उनीहरूले राखे, उनीहरूको आफ्नो सजिलोको लागि राखे पाथिभरा भनेर। अब नेपालमा के भयो भन्दाखेरि चाहिँ अब नेपाली भाषा चाहिँ अब राज्यको भाषा भएको कारणले गर्दाखेरि पनि त्यो पाथिभरा चाहिँ बढी चलन चल्तीमा आयो। तर अहिले हामीले के भन्यौँ भन्दाखेरि प्रजातन्त्र आउनुभन्दा पहिले, प्रजातन्त्र आउनुभन्दा पहिले चाहिँ नेपालमा भाषा, लिपि, संस्कृति अन्य समुदायले बोल्न पाउँदैन थियो, होइन? अब लिम्बूहरूकै कुरा गर्ने हो भने अहिले गङ्गाराम लिङखिम, त्यहाँ चाहिँ पृथ्वीबहादुर महादेव भन्ने मान्छेहरू, गङ्गाराम लिङखिम त सिडिओ कार्यालयमा सिडिओ कार्यालयको पिउन थिए उनी। ती पिउनले एउटा चिटका पढेर बसेका रहेछन्। अनि त्यहाँनिर चाहिँ सिडिओको जो अर्दली थिए, अर्दलीले चाहिँ के भनेछ भने प्रहरीले चाहिँ तिमीले के पढेको भनेर भन्दाखेरि चाहिँ मैले यो यसो यो लिम्बूको सिन्चङ्गा स्क्रिप्ट पढेको, लिपि पढेको भनेपछि चाहिँ भित्रपट्टि गएर सिडिओलाई भनेछ उनले, ए यिनले त लिम्बू भाषा पो पढिरहेको रहेछ भन्ने खालको कुरा गरेपछि सिडिओले चाहिँ त्यसलाई लगेर पर लगेर थुन्ने भनेपछि सिडिओ कार्यालयको पिउन पर लगेर थुन्ने। भाषा पढ्दाखेरि त्यस्तो भएको, त्यस्तो उत्पीडन भएको भएपछि त त्यो त मुकुमलुङ त भन्न पाइएन नि त। त्यसले गर्दाखेरि पाथिभरा चाहिँ अहिले एकदम प्रचलित भयो। त्यसले गर्दा त्यो उपनिवेशमा पर्यो भन्ने खालको कुरा हो, होइन? अब यसमा पाथिभराको रूपरेखा के अरे आधार रेखा चाहिँ कसरी मात्रै कोरिन्छ भन्दाखेरि 1831 भन्दा यता मात्रै कोरिन्छ, होइन? त्योभन्दा अगाडि नेपाली भाषीहरू त्यो चाहिँ पूर्वमा ताप्लेजुङमा पुगेकै थिएन। नेपाली भाषा बोल्न नजान्नेहरूको सङ्ख्या त हिजो अस्तिसम्मै थियो, त्यहाँ सबै लिम्बू भाषा मात्रै बोल्नेहरू पनि थिए, होइन? त्यसले गर्दाखेरि 1831लाई हामीले पाथिभराको आधार रेखा मान्यौँ, होइन? जस्तो पर्वते भाषीहरू चाहिँ के अरे अब पछि कसरी आएको भन्ने खालको कुरा त्यो पुष्टि हुन्छ भन्दाखेरि चाहिँ यहाँ तल हेर्नु भने जस्तो उप्रेती घिमिरेहरूको 6 पुस्ता, होइन? प्रसै विमलीहरूको 7 पुस्ता, डाँगी 8 पुस्ता, चाहिँ मैनालीहरूको 9-10 पुस्ता, शिवाकोटी 11 पुस्ता, भट्टराई 8 पुस्ता, यस्तो खालको देखिन्छ क्या पुस्ताहरू यतातिरको। यो चाहिँ अलिकति हामीले त्यहाँ अलि रिसर्च बेसको कुरा। योभन्दा अगाडि चाहिँ तपाईँको नेपाली भाषीहरू पुगेको रहन्छ भन्ने खालको प्रमाण मात्रै मैले यहाँनिर देखाएँ यहाँ चाहिँ। अब यो उपनिवेशीकरणको कारणले गर्दाखेरि पनि यो मुकुमलुङ चाहिँ अब एकदम छायामा पर्यो भनेर देखाइए। अब यहाँ मैले भन्न खोजेको छु, त्यो उपनिवेशीकरणको चाहिँ दुई तिनवटा कुरा हुने रहेछ। त्यसले के गर्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ राज्य सत्ता र अर्थतन्त्र नियन्त्रण गर्छ, त्यसको विशेषता त्यो हुने भयो, होइन? त्यहाँ अब त्यो सबै नियन्त्रित भयो, त्यसले अतिक्रमण गर्यो, अतिक्रमण गर्यो, त्यसपछि अर्को लाद्ने। अतिक्रमण गर्दाखेरि चाहिँ यो हाम्रो भाषा संस्कृति यी यस्तो खालको चाहिँ मुकुमलुङ जस्तो खालको ठाउँहरू पनि अतिक्रमणमा परे, जग्गा जमिनहरू सारा दुनियाँ अतिक्रमणमा परे। अनि त्यसपछि के भयो भन्दाखेरि उसको भाषा संस्कृतिहरू हामी माथि लादियो। त्यो लाद्दाखेरि चाहिँ अनि पाथिभरा भयो भन्ने खालको कुरा हो, होइन? त्यसैले 1831 पछि बढी चाहिँ त्यसको उपनिवेशीकरण चाहिँ पूर्ण रूपमा सुरु भयो भन्ने छ। र हाम्रो मुख्य कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा मुकुमलुङ चाहिँ हाम्रो अहिले जुन आन्दोलन भइरहेछ त्यो आन्दोलन चाहिँ उपनिवेशीकरणको विरुद्ध हो भन्ने छ। उपनिवेशीकरण चाहिँ अन्याय भयो भन्ने छ, होइन? त्यसको विरुद्ध हामी चाहिँ गरिरहेछौँ। र यसरी उपनिवेशकारीले चाहिँ यो हामीहरूको जुन मुकुमलुङको आन्दोलन छ त्यसलाई सहयोग गर्दैन, होइन? र उपनिवेशीकरणलाई विरोध गर्नेहरूले यस लडाइँलाई साथ दिन्छन्। भनेपछि अब यहाँ तपाईँ हामी जति छौँ मुकुमलुङको कुरा गर्दाखेरि चाहिँ जसले नाक खुम्च्याउँछौँ ती चाहिँ हामी उपनिवेशकारी हौँला, होइन? जसले यसलाई यो चाहिँ समर्थन गर्छौँ, यो चाहिँ इतिहासमा यो चाहिँ राणाकाल शाहकालमा उनीहरू उत्पीडनमा परेकै हो है। यसलाई लोकतन्त्रमा चाहिँ उनीहरूलाई यसलाई चाहिँ फुकुवा गरिदिनुपर्छ भन्ने खालको कुराहरू कोही जेन्टलम्यानहरू हामी यहाँ छौँ भने त्यो चाहिँ हामी चाहिँ यसको यो हामीहरूको अहिले मुकुमलुङको लडाइँ चाहिँ ठिक हो भन्नेहरू हौँ। तर अनि अर्को चाहिँ के छ भने उपनिवेशकारीले जो जसलाई प्रयोग गरिराखेको छ, त्यो प्रयोग हुनेहरूले पनि यो हाम्रो आन्दोलनलाई साथ दिँदैन। तर प्रयोग चाहिँ कुन हिसाबले पनि हुन्छ भन्दाखेरि चाहिँ अब विभिन्न प्रलोभनको कारणले पनि प्रयोग हुन्छ, विभिन्न कारणले प्रयोग हुन्छ। अब यसका धेरै आयामहरू छ, म यसको कुरा गर्दिनँ। अब यसमा हाम्रो मुकुमलुङको हाम्रो चाहिँ बेसिक आवाज चाहिँ कुरा के हो त, अब हामीले किन यो खालको कुरा उठाइरहेछौँ भनेर भन्दाखेरि चाहिँ यो 1831को कुरा चाहिँ लिम्बूहरू र नेपालको शाह राज्य जो चाहिँ शाह वंशको चाहिँ एउटा सम्झौता भएको थियो, त्यो सम्झौता चाहिँ 17 पटकसम्म त्यताको चाहिँ त्यो उतापट्टिको चाहिँ शासकहरू जुन लिम्बू शासकहरू उनीहरूसँग लडाइँ गर्दाखेरि पनि नसकेपछि एउटा सम्झौता भएको थियो। त्यो सम्झौतामा चाहिँ के छ भन्दाखेरि चाहिँ अब हाम्रो त्यो जिमी भूमि पनि सबै तिमीहरूको, यो सबै चाहिँ त्यो खालको जो जिमी भूमिहरू सबै आफैले चाहिँ भोगचलन गरेर खान पाउने, त्यो भोगचलन गरेर के अरे खोसेमा हाम्रो चाहिँ दर सन्तानले खोसेमा हाम्रो चाहिँ वंशनाश होस् भन्ने खालको कुरा चाहिँ त्यसमा एउटा सन्धि छ। त्यो सन्धिको कारणले गर्दाखेरि पनि अब त्यो खालको कुरा त उस बेला जसले हामीलाई यो नेपाली राज्यमा मिसायो, त्यो मिसाएको जुन कसम हो त्यो कसम त अहिले पनि त निरन्तर रूपमा पालना गर्नु पर्यो नि भन्ने खालको हिसाबले पनि हामीले यसलाई हाम्रो आवाज हो। त्यो भनेको हाम्रो जमिन हो, हाम्रो प्रथाजनित भूमि हो। त्यो प्रथाजनित भूमि जस्तो हो त्यो त्यसलाई त्यही रूपमा संरक्षित हुनुपर्छ भन्ने खालको कुरा छ। यसै गरेर अब यो नेपालको अहिलेको वर्तमान चाहिँ संविधान 2072 को धारा 32(3) मा पनि मुकुमलुङ समुदायले मात्र संरक्षण गर्न पाउँछ। समुदायले संरक्षण पाउने भन्ने खालको कुरा मौलिक हकमा चाहिँ व्यवस्था गरिएको छ। सरकारले छुन मिल्दैन भन्ने खालको कुरा छ। अहिले तपाईँ हामीले त्यो नेपालको संविधान मान्दाखेरि पनि त त्यो छुन पाइएन नि त अहिलेको संविधान अन्तर्गत भन्ने खालको कुरा छ। यसै गरी नेपालको संविधान धारा 51 य 8 अनुसार यो चाहिँ मुन्दुम्बी पहिचानसँग सम्बन्धित भएकाले यससँग तलमाथि नगरी बाँच्न पाउने हक छ, उनीहरूको सहभागिता बिना कुनै काम गर्न मिल्दैन भन्ने खालको कुरा त अहिले यो लिम्बूको कुरा चाहिँ माथि जोडेको मात्रै, तर यो मौलिक हकसँग सम्बन्धित भएको हुनाले त्यो उनीहरूको हक छ। त्यो हक संरक्षित गर्ने जिम्मा राज्यको। अहिले यहाँ सभामुख, सम्मान्य सभामुखज्यू, यहाँ सबै चाहिँ सरकारका चाहिँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। नेपालको संविधान त मान्नु पर्यो नि त, त्यो नमानिकन त हुँदैन नि त भन्ने खालको कुरा हामी सबैले बुझ्नुपर्छ होला भन्ने जस्तो भन्ने हो। अर्को चाहिँ के छ भने पहिचानसहित बाँच्न पाउनको लागि अब अन्तर्राष्ट्रिय कानुनहरू पनि छ योसँग सम्बन्धित, होइन? आदिवासीहरूको अधिकारको सम्बन्धमा पहिचानसहित बाँच्न पाउनको लागि भूमिसँगको सम्बन्धको अधिकार समुदायलाई छ भन्ने छ। यसबाट वञ्चित गर्नु जातीय विभेद मात्र होइन, सांस्कृतिक जेनोसाइड हो भन्ने छ। त्यसले गर्दाखेरि अहिले मुकुमलुङमा जो केबल कार निर्माणको कुरा भइरहेछ, जो पाथिभराको कुरा भइरहेछ, त्यो चाहिँ सांस्कृतिक जेनोसाइड हो। त्यो चाहिँ मुन्दुमवादीहरूको लागि सांस्कृतिक जेनोसाइड भइरहेछ भन्ने कुरा हो। वा लिम्बू लगायतको समुदायलाई चाहिँ मास्ने कार्य हो त्यो चाहिँ भन्ने कुरा छ। त्यो कुरा कहाँ कहाँ छ भन्दाखेरि चाहिँ धारा 8 युएनडिएफ संयुक्त राष्ट्रसङ्घको आदिवासी अधिकार सम्बन्धी राष्ट्रसङ्घीय घोषणापत्र त्यहाँ छ। त्यसै गरेर सबै खाले जातीय विभेद उन्मूलन गर्ने अन्तर्राष्ट्रिय सन्धि 1965, त्यसमा पनि त्यो व्यवस्था छ। नागरिक र राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध र आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध 1996 को धारा 1 त्यसमा पनि छ र धारा 3 युएनडिएफमा उपनिवेशबाट मुक्त हुने अधिकार छ भन्ने छ। यस्तो खालको अन्तर्राष्ट्रिय कानुनहरू छ जुन अन्तर्राष्ट्रिय कानुन नेपाल पक्ष राष्ट्रको रूपमा हस्ताक्षर गरेको छ कति, होइन? त्यो पक्ष राष्ट्र भएर हस्ताक्षर गरिसकेपछि त त्यो अन्तर्राष्ट्रिय कानुन पनि त पालना गर्नु पर्यो नि। त्यसले गर्दाखेरि त्यो पालना नगरिकन यो खालको काम भइराखेको छ भन्ने खालको कुरा मैले यहाँ जाहेर गरेँ। यसै गरी अन्तर्राष्ट्रिय श्रम सङ्गठन नम्बर 169 अर्थात् इन्डिजिनस एन्ड ट्राइबल कन्भेन्सन 1989 को धारा 13 मा आफ्ना थलोमा के कस्तो कसरी विकास गर्ने भन्ने प्राथमिकता निर्धारण गर्ने अधिकार आदिवासीलाई छ भन्ने छ। ILO 169 भन्ने चाहिँ वास्तवमा यो आदिवासीहरूको लागि नै एउटा संसारभरि बनेको एउटा नियम हो। यो नियम चाहिँ नेपालको संसदबाट पारित भएको छ। नेपालको संसदले पारित गरिसकेपछि त नेपालको ऐन कानुनले नछोएको हकमा अन्तर्राष्ट्रिय कानुनलाई लागू गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको सम्म छ। भनेपछि यो खालको कुराहरू जम्मै लत्याइएको छ। यसै गरेर उपनिवेशमा परेका देश र जनतालाई स्वतन्त्रता दिने संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र उल्लङ्घन विरुद्धको आवाज हो भन्ने खालको कुरा छ हाम्रो। यसै गरेर अब यसमा अर्को चाहिँ कुरा के छ भने मुकुमलुङको अपनत्व र स्वामित्वको कुरा हामीले गरेका छौँ। त्यो हामीले किन गर्यौँ भनेर भन्दाखेरि चाहिँ एउटा अपनत्वको कुरा चाहिँ के हो भने अन्तर्राष्ट्रिय कानुनको कुरा जति आदिवासीहरूको अधिकारको कुरा त्यहाँ उल्लेख गरेको छ त्यो कुरा मान्नुपर्छ भन्ने खालको हिसाबले पनि अपनत्व र स्वामित्वको कुरा गरेका छौँ। यसै गरेर विक्रमसम्म 1831 को जुन सन्धि अघि मैले जुन कुरा गरेँ त्यो सन्धिको आधारमा पनि त्यसलाई सम्मान गर्नुपर्छ भन्ने खालको कुरा हो। त्यो सम्मान गर्ने हो भने मुकुमलुङ चाहिँ उनीहरूको आस्था र विश्वासको थलो हो भन्ने खालको हिसाबले यसको विकास र प्रवर्धन पनि त्यसको मूल्य मान्यताको आधारमा हुनुपर्छ भन्ने खालको कुरा हाम्रो चाहिँ कुरा हो। यसै गरेर राष्ट्रिय कानुनको आधारमा अपनत्व र स्वामित्वको नियन्त्रणको कुराहरू पनि छ र आदिवासी लिम्बू र स्थानीय समुदायको जुन कुरा गरियो यो सबै खालको कुराहरू मिलाएर यसरी हेर्दाखेरि चाहिँ अब यसमा एक लाइनमा पनि धेरै धेरै कुराहरू छ। यो सबै खालको कुराहरू मिलाएर हेरिसकेपछि मुकुमलुङको संरक्षण, मुकुमलुङको आन्दोलन किन उठ्यो भन्ने खालको कुरा चाहिँ बुझ्न पर्छ भन्ने हो। अब यसमा आज जुन पर्यटन र विकासको कुराहरू उठेको छ, यहाँ पर्यटन र विकासको कुरा ताप्लेजुङमा कसरी गर्ने भन्ने खालको कुरा हामी बाधक बन्ने होइन। हामी त्यहाँको स्थानीय मान्छेहरू बाधक हुँदै हुँदैन। तर नेपालमा चाहिँ कस्तो खालको विकास निर्माणको कुरा छ भने अब यो के छ भने अब दलाल पुँजीपतिको कुरा पनि गर्छन् धेरैले, अब हामीले पनि अलिकति गर्नै पर्यो होइन। उसले आफ्नो नाफाको लागि राज्य संयन्त्र, त्यहाँको सरकारी संयन्त्र जम्मैलाई परिचालन गरेर ल्याउँछ होइन। अनि त्यसपछि त्यहाँको समुदायहरू त के हुन्छ भन्दाखेरि निमुखा हुन्छ, त्यो निमुखा हुन्छ। त्यो निमुखाहरूको चाहिँ अधिकारको कुरा चाहिँ संविधानमा नि लेखेको हुन्छ, कानुनमा पनि लेखेको हुन्छ, अन्तर्राष्ट्रिय सन्धि, महासन्धि होइन, अब त्यो कोभनान्टहरू, यो ट्रिटिजहरूमा सबैमा पनि हुन्छ, प्रोटोकलहरूमा पनि हुन्छ होइन। तर प्रोटोकल सारा दुनियाँ खालको कुरा तिनलाई थाहा हुँदैन होइन। त्यहाँको सर्टेन समुदायको मान्छेहरूलाई समातेर, त्यहाँको राजनीतिक दलहरूलाई समातेर चाहिँ अनि त्यहाँबाट कार्यान्वयन गरिदिइसकेपछि त्यो आदिवासी समुदायको चाहिँ दोहोलो काटिन्छ, तिनीहरूको सबै मासिनुपर्ने, सबै समाप्त हुनुपर्ने कुराहरू समाप्त हुन्छ। त्यो खालको कुरा नेपालमा पनि पर्याप्त एकदमै प्रशस्त अभ्यास भएको छ र संसारभरि त्यो खालको अभ्यास भएको कारणले गर्दाखेरि नै ILO convention 169 जस्तो यस्तो खालको कानुनहरू बन्नु परेको। त्यसले गर्दाखेरि त्यो कानुनहरू चाहिँ संसारमा त्यत्रो धेरै मान्छेहरूको मानव अधिकारको हनन भयो, उनीहरूलाई अन्याय भयो, अत्याचार भयो, उनीहरूको भूमि खोसियो, उनीहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा विस्थापित हुँदाखेरि चाहिँ उनीहरूले त्यो ठाउँमा सर्भाइभ गर्न सकेन। यस्तो खालको धेरै कथाहरूको कारणले गर्दाखेरि संयुक्त राष्ट्रसङ्घले यस्ता खालको कानुनहरू धेरै अध्ययन गरेर बनाएको हो नि त होइन। यसलाई सम्मान गर्नुपर्छ भन्ने खालको हिसाबले अहिले हामी चाहिँ सबै उभिएका छौँ। यहाँ चाहिँ त्यहाँनिर धेरै संस्थाहरू अहिले उभिएका छन्, तर नेपाली राज्य, नेपालको राजनीतिक दल, नेपालको प्रशासनहरू होइन यो कुरा बुझ्दैन भन्ने खालको कुरा छ हाम्रो होइन। बुझ्दैन तर बुझ्नुपर्छ अब भन्ने खालको कुरा हो। यो मुकुमलुङको कुरामा चाहिँ अब बुझिएन भने होइन मुकुमलुङमा 1 2 3 केही पनि हुँदैन भन्ने खालको कुरा पनि म जानकारी गराउन चाहन्छु। अब पर्यटन र विकासको कुरामा चाहिँ के छ भने सबैभन्दा पहिले त्यहाँ त मुन्दुमी पवित्र स्थल हो भन्ने खालको कुरा चाहिँ बुझ्नु पर्यो। त्यसलाई सबैभन्दा पहिले इन्टरनलाइज गर्नु पर्यो। यहाँको जसले जे जे गर्छ त्यो चाहिँ बुझ्नु पर्यो। र मुन्दुमी पवित्र स्थलको मूल्य मान्यता र लिम्बू र स्थानीय समुदायको सामाजिक, सांस्कृतिक तथा आध्यात्मिक आस्था र विश्वासको आधारमा गरिनु पर्यो। यदि त्यसलाई नामे गरेर गर्ने खालको कुरा आयो भने चाहिँ प्रतिरोध हुन्छ। 6 वर्षदेखि प्रतिरोध भएको छ, अझै प्रतिरोध हुन्छ। त्यो अब उपनिवेशकारी विकासबाट मुक्त हुनु पर्यो यो चाहिँ होइन। अब दलाल नोकरशाही पुँजीवादी विकास जनताको पक्षमा हुँदैन। त्यो चाहिँ एउटा चाहिँ पुँजीवादीको लागि हुन्छ, दलाल पुँजीवादीको लागि हुन्छ, स्थानीय समुदायको लागि हुँदैन त्यो। तर भनिन्छ चाहिँ के भन्दाखेरि स्थानीय समुदायको लागि पनि हुन्छ। अब यो स्थानीय स्तरको चाहिँ सामानहरू पनि बिक्री हुन्छ भनेर सारा दुनियाँ प्रलोभन गर्ने खालको कुरा त त्यो त प्रलोभन गराउने कुरा न हो, कुरा गर्ने न कुरा हो होइन। वास्तविक समुदायको आधारमा समुदायलाई बेनिफिट गर्ने खालको हिसाबले त्यो आएको हुँदैन भन्ने खालको कुरा छ। र यस्तो विकासले चाहिँ अब त्यो चाहिँ जनतामाथि शोषण र उत्पीडन र अन्याय चाहिँ गर्छ।
भन्ने खालको कुरा छ। अब यसै गरेर अलिक बढी अलिक चाँडो मैले कुरा गरेँ। र अर्को चाहिँ कुरा चाहिँ आदिवासी स्थानीय समुदाय र जनताको आय आर्जन, उनीहरूको जीवनयापनमा प्रतिकूल प्रभाव पार्ने कार्य चाहिँ विकास हुँदैन। अब हाम्रो मुन्धुमी स्थल मास्ने होइन, स्थानीय स्तरको मान्छेहरूको उनीहरूको जीवनयापनको खालको कुरालाई व्यवस्था गर्ने, त्यस्तो खालको गरेर आएकोलाई चाहिँ विकास मान्न सकिँदैन भन्ने खालको कुरा। हामीले चाहेको विकास चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ दिगो हुनु पर्यो। त्यो दिगो चाहिँ के छ भन्दाखेरि जनताको लागि हुनु पर्यो, जनतासँग जोडिएको हुनु पर्यो। आत्मनिर्भरमुखी र सामुदायिक विकासको मोडलको आधारमा चाहिँ भयो भने मात्रै यो विकास हुन्छ र सबैले स्वीकार गरिन्छ भन्ने खालको कुरा हो होइन। यो खालको कुरामा चाहिँ अब घनीभूत छलफल हुनुपर्ने, तर नेपालको विकासमा चाहिँ के छ भने केही सर्टेन पोलिटिकल पार्टीको मान्छेहरूसँग छलफल गर्ने अनि त्यसपछि अरूलाई चाहिँ त्यसैभित्र हुँदारेर लैजाने, यस्तो खालको तरिका चाहिँ नेपालमा धेरै ठाउँमा भएको छ। अब तर हामीले मुकुमलुङमा चाहिँ अब 6 वर्षदेखि समातेपछि धेरै कुरा थाहा पाएका छौँ होइन, को को मान्छेले कहाँ कहाँ के के गर्यो भने अब यसले त धेरै कुरा निम्त्याएको छ नि त। अब हाम्रै समुदायको मान्छेहरूलाई प्रयोग गरेर हाम्रो समुदायले मुन्दुमकै चाहिँ मुन्दुमवादी साथीहरूले नै अनेक खालको कुराकानी गरिराखेको छन् नि उनीहरूले होइन। तर समुदायले हेरिराखेको छ, समुदायले हेरेको छ, तर त्यो खालको जवाब समुदायले दिन्छ कुनै दिन होइन, त्यो समय आउँछ भन्ने खालको कुरा म यहाँ चाहिँ स्मरण गराउन चाहन्छु। अब यसै गरेर अर्को चाहिँ के छ भने हामीले पर्यटन र विकासलाई चाहिँ विरोध चाहिँ कसैले पनि गर्दैन र त्यो गर्नु हुँदैन होइन। तर त्यसको चाहिँ कसरी परिचालन भएको छ, यसको स्रोतको व्यवस्था, स्रोत चाहिँ कसरी परिचालन छ, कसरी अगाडि बढ्छ र विकास कस्तो खालको विकास गरिरहेछ, कसको विकास भइरहेछ भन्ने खालको कुरा चाहिँ बुझ्नुपर्छ भन्ने खालको कुरा छ होइन। अब यसमा यस्तो यो कुरामा चाहिँ धेरै कुरा छ, अब यसमा धेरै कुरा गरिन, तर अलिक तलपट्टि हाम्रो कन्सर्न चाहिँ कुरा के छ भने पर्यटन विकासमा चाहिँ राज्य गैर राज्य पक्ष पर्यटन विकास कार्य गर्न कानुन सम्मत र प्रक्रियागत रूपमा आउनुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हाम्रो कन्सर्न छ। हजुर, त्यो के के कुरामा आउनु पर्यो भन्दाखेरि अन्तर्राष्ट्रिय कानुन छ, त्यो मान्नु पर्यो, प्रथाजनित कानुनहरू छ, त्यो पनि मान्नु पर्यो, राष्ट्रिय कानुनको पालना हुनु पर्यो। यत्रो सबै कुराहरू छ नि त, त्यो खालको कुरा पालना गर्नु पर्दैन भन्ने कुरा। त्यसै गरेर अग्रिम जानकारी सहित स्वतन्त्र मन्जुरी प्रक्रियाको पालना गर्नु पर्यो। यहाँ त के छ भने त्यस्तो खालको के अरे प्रोजेक्टहरू लागू गर्दाखेरि चाहिँ एपिक लागू गर्नु पर्यो, फ्री प्रायर र इन्फर्म कन्सेन्ट हुनु पर्यो नि त होइन। त्यो समुदायलाई त राम्रो तरिकाले छलफलै नगराइकन होइन, सर्टेन केही मान्छेलाई छलफल गराएर त्यो के अरे अर्काको चाहिँ होइन त्यो सांस्कृतिक भूमि, उनीहरूको धार्मिक स्थल समाप्त त गर्न पाइँदैन भन्ने हो। यसै गरेर मानव अधिकार र मानव अधिकारको अन्तर्राष्ट्रिय औजारहरूको चाहिँ पालना गर्नु पर्यो। मानव अधिकार सम्बन्धित अत्यन्त धेरै चाहिँ इन्स्ट्रुमेन्टहरू छ, त्यो इन्स्ट्रुमेन्टहरूको नि पालना भएको छैन भन्ने हो। त्यसै गरेर दिगो र आत्मनिर्भरमुखी सामुदायिक विकास मोडललाई चाहिँ आत्मसात गर्नुपर्छ भन्ने हो। तर त्यो यसको मोडलहरूको प्रक्रिया मोडलहरू चाहिँ अलिक धेरै पनि धेरै छन्, यसको धेरै चर्चा नगर्नु। अब यसमा अर्को चाहिँ केबल कार संरचना र अन्य संरचना गर्दाखेरि यहाँ के के हुन्छ त अब भन्दाखेरि चाहिँ यो संरचनाले चाहिँ मुन्धुमी पवित्र स्थलको मूल्य मान्यताले चाहिँ यसलाई अनुमति दिँदैन। यसमा त के छ भने यो केबल कार निर्माण गर्दाखेरि पहिले पहिले म 43 सालमा गएको माथि मुकुमलुङ, म मुकुमलुङकै फेदको फुङलिङको मान्छे होइन, वर र पर लट्ठा, त्यो धागोको लट्ठाले घारीको अर्को बुट्यान देखिँदैन थियो, त्यस्तोसम्मको तपाईँको त्यहाँ चाहिँ धागो टाँगेर लैजान्थ्यो। त्यो धागो टाँगेर किन लगेको भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ मुकुमलुङ युमामाङको चाहिँ त्यो ठाउँमा विचरण गरेको, उसले त्यो ठाउँबाट चाहिँ तान बुनेर सभ्यता सिकाएको भन्ने खालको कथा छ। त्यो मुन्धुममा त्यो व्याख्या छ। त्यो मुन्धुमको व्याख्या चाहिँ अब पछि भेडी गोठला भेडा हराएको मान्छेले त त्यो त व्याख्या गरेको होइन, होइन।
त्यतिखेर त्यस्तो धेरै तपाईँको चाहिँ सबै मान्छेले अहिले अलिक कम भएको छ, पहिले पहिले त्यस्तो धेरै धागो चाहिँ त्यहाँ टाँगेर लैजान्थ्यो होइन। त्यस्तो खालको परम्परा, त्यस्तो खालको मूल्य मान्यता भएको तलबाट त्यो धागो टाँगेर माथि गइसकेपछि मात्र त्यो पूजाआजा गरेपछि त्यहाँ जुन उनको शक्ति हो त्यो शक्तिको चाहिँ नि अब त्यसपछि सिद्धि शक्ति प्राप्त हुन्छ भन्ने खालको मूल्य मान्यता छ नि त। अनि त्यहाँबाट माथिबाट सुइँ उडेर नागेर गइसकेपछि त त्यसलाई नाङ्नु हुँदैन भन्ने खालको मूल्य मान्यता छ। अनि यो नागेर जाने भन्ने खालको कुराले त हाम्रो मुन्धुमी मूल्य मान्यता र परम्परा त समाप्त भयो। यसले यस्तो खालको कुराले यसले हाम्रो मुन्धुमले चाहिँ यसलाई मूल्य मान्यताले चाहिँ नि यो केबल कार निर्माण गर्न दिँदैन, हुँदैन भन्ने, अनिष्ट हुन्छ भन्ने छ होइन। यसै गरेर अब यसमा के छ भने अब कानुनहरू मिचेर बनाएको छ, त्यसले गर्दाखेरि यो बन्नुहुन्न भन्ने कुरा भयो। अब भ्रष्टाचारको कुराहरू छ, त्यो कुरा हाम्रो त्यति ठुलो कन्सर्न चाहिँ छैन, तर के छ भने ताप्लेजुङवासीहरूको लागि अब अलिकति थोरै कुरा गरौँ। हाम्रो यहाँ उद्योग वाणिज्य महासङ्घको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हाम्रो रुद्र पौडेलजी पनि हुनुहुन्छ। त्यो 29 रोपनी जग्गा तपाईँहरूको यो चाहिँ उसमा पास भएर आउँदाखेरि 26 करोड 10 लाख कसरी भयो? 29 करोड 29 रोपनी जग्गा ताप्लेजुङमा 29 रोपनी जग्गा 26 करोड 10 लाख पर्छ त। अब त्यसलाई प्रक्रियागत रूपमा पुरै चाहिँ कर सर तिरेर होइन, अनि त्यहाँदेखि चाहिँ यतातिर के भन्छ कम्पनी प्रणालीमा चाहिँ ल्याएको अवस्था छ। अब हामीले सेयर बाँड्दाखेरि के हुन्छ, त्यो 29 त्यो 26 करोड 10 लाख त फेरि साउमा गाभियो होइन, पछि सेयरवालाहरू त मर्ने त त्यही नै हो। मैले एउटा दृष्टान्त मात्रै कुरा गरेको, दृष्टान्त एउटा सानो कुरा, एउटा 29 रोपनी जग्गा त्यस्तो खालको भयो भने होइन, अरू के केमा के के भएको होला, आफै एउटा कल्पना मात्रै गर्न सकिन्छ, एउटा अनुमान गर्न सकिन्छ। मैले यति मात्रै कुरा गरेँ भनेपछि सुरुमै त्यस्तो खालको भएको छ, यसको जग अनेक छ होइन। यसले गर्दाखेरि यो त्यो नाफाखोर हो कि होइन, त्यो चाहिँ यसले गर्दा मैले यति प्रश्न राखेँ। यसले गर्दा यो विकास होइन, यो चाहिँ एउटा उपनिवेशकारी विकासको मोडेल हो भन्ने खालको कुरा चाहिँ हामीले भनेका छौँ। यसै गरेर केबल कारले अब के के क्षति पुर्यायो त यसले केबल कारले भन्दाखेरि चाहिँ यो केबल कार बन्ने भन्ने खालको कुरा चाहिँ सबैले विकास विकास चाहिँ भनेका छन् होइन, तर यसले के गर्यो भने यो आन्तरिक यसले द्वन्द्व यति सिर्जना गर्यो। अहिले ताप्लेजुङमा साँच्चै भन्ने हो भने अब 6 वर्ष भयो यो आन्दोलन भइराखेको होइन। मान्यजीहरू यहाँ हुनुहुन्छ, योगेशजी, योगेश भट्टराई मान्यज्यू पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ। अब मान्छेहरूको त्यो दिमाग कसरी चलिरहेछ भन्दाखेरि चाहिँ अब व्यापारीहरूले चलाएको आधारमा दिमाग चल्ने होइन, त्यहाँको विकासको सकली कुराभन्दा पनि व्यक्तिगत खालको कामहरू हुने होइन। यसले गर्दाखेरि समाजमा चाहिँ के भयो भन्दाखेरि एकदमै ठुलो चाहिँ नि एक खालको आन्तरिक द्वन्द्व सिर्जना गरेको छ यसले होइन। अब यसले एउटा शत्रुता पनि निर्माण गर्छ, यसले धेरै राम्रो गरेको छैन होइन। तर यो कसरी मात्रै भइरहेछ भने व्यक्तिगत नाफा घाटाको हिसाबले मात्रै कुराकानी गरिरहेछ। मान्यज्यूहरूले पनि त्यो कुरा गरिराख्नु भएको छ, मेयरहरूले पनि त्यो कुरा गरिरहेछ, अरूले पनि त्यो कुरा गरिरहेछ। यो कुरा चाहिँ फेरि मान्छेले भनेको छैन, बुझेर बस्या छ, बुझेर बस्या छन्। त्यसले गर्दाखेरि यो बुझेको बेला कुनै बेला भन्छ, फेरि त्यसको नि समय आउला भनेर मैले यहाँ कुरा गर्न चाहन्छु होइन। तर यो खालको कुराहरू जम्मै नहोस् होइन, नहोस्। हामीले त के छ भने अलिकति के छ भने यो न्याय हुनुपर्छ, अन्याय चाहिँ हुनुहुन्न भन्ने खालको हिसाबले मात्रै हामीले त्यो इन्टलेक्चुअल इनपुट दिइराखेको हो होइन। अब एउटा ठुलो एउटा चाहिँ फोरममा हामीले ल तपाईँ हामी यो अन्यायको विरुद्धमा चाहिँ उभिनुपर्छ भन्ने खालको हिसाबले हामीले कुराकानी गरिराखेको। अब संवैधानिक अधिकारमाथि अवरोध, अब संवैधानिक चाहिँ सबै नियम कानुनहरू मिचिएको छ भन्ने कुरा भयो। हजारौँ वर्षदेखिको वातावरण पर्यावरण नष्ट भएको छ। अब त्यो त्यहाँनिर अब हिजो अस्ति अब त्यत्रो चाहिँ के अरे उसको लाली गुराँसको रुखहरू यसरी कटान भएको छ होइन। अब त्यो कुरा पनि अब राज्य प्रशासन संयन्त्र सबै लागेको छ। अब यहाँनिर हाम्रो सशस्त्र प्रहरी बलको चाहिँ होइन आदरणीय अधिकृतज्यूहरू पनि देखिनु भएको छ। त्यो ठाउँमा ऊ चाहिँ के भन्छ शान्ति सुरक्षै छ, शान्ति नै छ। त्यो माथि मुखुमलुङ भन्ने अलिक माथि पर्छ त्यो होइन।
त्यो ठाउँमा त्यस्तो खालको त्यो प्रहरी प्रशासन सशस्त्र चाहिने ठाउँ होइन। एउटा व्यापारिक कम्पनीको संरक्षणको लागि होइन, अनि त्यसपछि सशस्त्र प्रहरी बल राख्ने भन्ने खालको कुरा निर्णय भयो गृह मन्त्रालयमा भन्ने छ। त्यसमा त्योसँग द्वन्द्व भयो सशस्त्र प्रहरी बलसँग। हामी यहाँ भन्छौँ त्यो ठाउँमा मान्छेको लागि के शान्ति सुरक्षा चाहिने कि एउटा व्यापारिक कम्पनीको लागि शान्ति सुरक्षा चाहिने देशलाई? के हो तरिका यो? अब के छ भने यो मान्छेले के अरे अब हामी त सबै एक खालको प्रबुद्ध व्यक्तिहरू नै छौँ नि त यहाँ, होइन? त्यो कुराहरू चाहिँ वास्तवमा मिल्दो तरिकाले गर्नु पर्यो। के अरे चाहिँ राज्य शासन प्रशासन चाहिँ मिल्दो तरिकाले गरिएन भने मान्छेले फिल गर्छ, महसुस गर्छ। हामीले भने जस्तो ठिक्क अब यस्तो तरिकाले पनि हुन्छ त, होइन? त्यो ठाउँमा कहिले चाहिँ के अरे त्यहाँ प्रहरी चाहिन्छ, त्यहाँ सशस्त्र चाहिन्छ, त्यहाँनिर त्यहाँ चाहिने होइन। अब एउटा व्यापारीको पछाडि लागेर त्यसो गर्नुहुन्न। अब यो खालको कुरा चाहिँ हामीले अलि स्ट्रिक्टली यो खालको कुरा किन गरेको भन्दाखेरि त्यहाँ द्वन्द्व भयो, त्यहाँ मान्छे मर्ने खालको अवस्था सिर्जना भयो, यो खालको काम चाहिँ हुनु भएन है भन्ने कुरा भयो। अब यहाँ मैले अलिकति यो चाहिँ थोरै दृष्टान्त मात्रै हाम्रो उद्योग वाणिज्य महासङ्घको अध्यक्षज्यू चाहिँ यहाँ हुनुहुन्छ, उहाँकै यो चन्द्रगिरी केबल कार छ। चन्द्रगिरी केबल कारमा एउटा तथ्याङ्क रहेछ है, कस्तो रहेछ भने यो चाहिँ केबल कारको विकासले कसरी परिभाषित गर्ने भन्दाखेरि चाहिँ सरस्वती मैले भन्छु, अब सकिन लाग्यो। आर्थिक वर्ष 80-81 को कुल आय चाहिँ 21 करोड 22 लाख 69,000 र 34 रहेछ। प्रशासनिक खर्च 12 करोड 75 लाख 25,600 चाहिँ 39 भयो। ब्याज रकम चाहिँ 6 करोड चाहिँ 33 लाख 70,034। सबै खर्च कटाएर कुल आय चाहिँ 2 करोड 13 लाख 73,600 364 रहेछ। सरकारलाई बुझाउने ट्याक्स चाहिँ 25% गर्दाखेरि 53,43,381, यस्तो एउटा तथ्याङ्क रहेछ क्या। अब यसमा चाहिँ अब यो ताप्लेजुङको मुकुमलुङमा अहिलेको तथ्याङ्क चाहिँ कस्तो खालको टेन्टेटिभ चाहिँ कस्तो खालको आउने रहेछ भने मुकुमलुङ क्षेत्रमा व्यापारी र अन्य समुदायको आय राजस्व लेखाजोखा गर्दा कस्तो रहेछ भन्दाखेरि चाहिँ प्रति एक व्यापारीले वार्षिक 5 लाख चाहिँ लगभग आम्दानी गर्यो भने होइन, सो क्षेत्रमा 50 व्यापारी गर्दा वार्षिक जम्मा 25 करोड आम्दानी गर्दो रहेछ। त्यसले 25 करोड त अहिले पनि त्यहाँ व्यापार भइरहेछ। त्यसै गरेर अब सरकारले ट्याक्स जम्मा चाहिँ त्यति गर्दा कति गर्छ भने 62,50,000 चाहिँ बुझाउँदो रहेछ। यतापट्टि 53 ट्याक्स चाहिँ यतापट्टि ट्याक्स चाहिँ 53 लाख जति मात्रै छ होइन। अब यतापट्टि चाहिँ 62,50,000 बुझाउँदो रहेछ के। केबल कारभन्दा 5-7 लाख बढी चाहिँ राष्ट्रिय कोषमा नि जम्मा हुने रहेछ। फाइदा अब व्यक्ति भर्सेस समुदायमा पनि हेर्नुपर्छ, त्यसमा पनि धेरै फरक पर्छ। यसै गरेर केबल कारले विस्थापित हुने र सो क्षेत्रमा उत्पादन हुने कृषिजन्य वस्तुहरूको बिक्री पनि भइरहेछ। अब यहाँ केबल कार आउँदाखेरि चाहिँ जम्मै यता तलको चिजहरू जान्छ होइन। बरु अहिले यहाँ त्यहाँ जति भइरहेछ स्थानीय चिज त अहिले बिक्री भइरहेछ नि। अब त्यहाँ केबल कार जाँदाखेरि त के हुन्छ, त्यहाँ अब चाहिँ पिज्जा जाला, अरू अरू जाला होइन, त्यस्तो खालको जाला, केएफसी जाला, त्यस्तो खालको हुँदाखेरि त स्थानीय चिज बिक्री हुन्छ त त्यहाँ, त्यो त सम्भावना छैन। यसै गरी केबल कारमा तीर्थयात्रीहरूको चाहिँ आवतजावतको अवस्था पनि के हुन्छ भन्दाखेरि खुङलिङ बजारमा नि उनीहरू बस्दैनन्, खुङलिङ बजारको पनि व्यापार घट्छ। त्यहाँनिर हुने मान्छेहरूको जो चाहिँ पोर्टरहरू छ, त्यहाँ मान्छे बोक्ने भारी बोक्नेहरू, त्यो पोर्टर मात्रै 700 जना छ त्यहाँ। अब त्यहाँ 50जना जति, 50वटा जति होटलहरू यदि मानियो भने होइन, 4जना हो भने त 200 जनाले त काम पाइरहेछ होइन। केबल कार हुँदा कतिजनाले काम पाउँछ, विचार गर्नुपर्ने स्थिति भयो। त्यसै गरी ताप्लेजुङ जिल्लालाई समग्र हित गर्ने भन्दा पनि यसले विनाश गर्छ भन्ने हो होइन। अर्को चाहिँ अब मुन्धुमी मूल्य मान्यता समाप्त गर्ने यताउता गर्छ भन्ने कुरा त अब हुँदैछ होइन। त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ कागलाई बेल पाक्यो हर्षना बेसमुख हुने खालको अवस्था आउँछ होइन। मैले यति भन्दै अन्तमा मैले के भन्न चाहेँ भने मुकुमलुङ चाहिँ पाथिभरा होइन, यो पछि उपनिवेशकारी हो, उपनिवेशकारी हो। यो उपनिवेश चाहिँ लोकतन्त्रमा हटाउनुपर्छ भन्ने खालको कुरा यत्रो प्रबुद्ध व्यक्तिहरूसँग हामी यहाँनिर बसिरहेछौँ। के अरे काठमाडौँमा यत्रो चाहिँ सबै प्रबुद्ध व्यक्तिहरू आज देखिनु भएको छ। यसलाई हामीले उपनिवेशबाट मुक्त गरौँ भन्ने खालको हिसाबले आज हामीले यसमा प्रण गर्न सक्यौँ भने हाम्रो मुकुमलुङ सङ्घर्ष समितिले यसपछि हामीले के गर्नुपर्छ, हामी यसमा खुसीका साथ होइन, हामी यहाँहरूकोसँग हातमा हात मिलाएर अगाडि बढ्न सक्छौँ, अगाडि बढ्छौँ। तर यो के अरे अब यो मुकुमलुङ होइन पाथिभरै हुनुपर्छ भन्ने खालको लाइनमा अब जाने, फेरि अब यसपछि केबल कारको पक्षमा अगाडि बढ्ने भन्ने खालको कुराकानी भयो भने अब यो हामीले यो बैठकमा बसिराख्नको लागि पनि औचित्य हुन्न र हामी यो बैठकलाई चाहिँ मुकुमलुङ सङ्घर्ष समितिले चाहिँ बहिष्कार गर्छ। मैले यो जानकारी गराउन चाहन्छु। तर यो कुरा हामीले जति कुरा गरौँ मनभित्रबाट गरेको, ओठबाट गरेको होइन भन्ने खालको कुरा म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। सेवारो।